नमस्कार, म राइनो मन्दिप मान श्रेष्ठ, Royal Rhino Riders motorcycle club चितवनको प्रेसिडेन्ट।
नमस्कार, म rhino doctor Shashank Kumar Singh, Royal Rhino Riders MC चितवनको club representative.
नमस्कार, म राइनो रुक्सन गुरुङ, म चाहिँ general secretary Royal Rhino Riders MC चितवनको।
नमस्कार, म दीक्षित पौडेल, राइनो दीक्षित पौडेल, म यस रोयल राइनो राइडर्स एमसी चितवन नेपालको जोइन्ट सेक्रेटरी।
हामी आज यहाँ डिस्टिङ्गुइस्ड जेण्टलमेन राइड DGR 2026 चितवनको यो यसपालिको एडिसनको प्रेस मिटमा यहाँ सम्मिलित भएका छौँ। यसपालि हामीले पहिलाको जस्तै हरेक वर्ष जुन हामीले डिस्टिङ्गुइस्ड जेण्टलमेन राइड गरिरहेका थियौँ, त्यसरी नै यसपालि पनि चितवनले फेरि पनि होस्ट गरिरहेको छ र हामी Royal Rhino Riders MC Chitwan motorcycle club चितवनले नै यसलाई विगत 11 वर्षदेखि 2015देखि नै हामीले होस्ट गरिरहेका छौँ। यस सालमा पनि यसलाई हामी निरन्तरता दिँदैछौँ। यो डिस्टिङ्गुइस्ड जेण्टलमेन राइडको बारेमा थोरै चर्चा गरौँ। यो DGR जुन 2026 छ, यसपालि चाहिँ हामीले 17 मेको दिनमा, आइतबारको दिनमा संसारको हरेक ठुला सहरहरूमा 110वटा देशहरूमा एकसाथ नै सेलिब्रेट गर्ने गरिन्छ र एउटा सेलिब्रेसन राइडको साथसाथै अवेरनेस राइड पनि हो। अवेरनेस भन्नाले जनचेतना फैलाउने राइड पनि हो। हामीले यो DGR मार्फत, डिस्टिङ्गुइस्ड जेण्टलमेन राइड मार्फत, जसरी यो टाइटलले भन्छ जेण्टलमेन राइड भनेको पुरुषको बारेमा चाहिँ केही कुरा गर्न, जनचेतना फैलाउन चाहन्छौँ। यो पुरुषको स्पेसली विशेष गरी मानसिक स्वास्थ्यको बारेमा संसारभरि नै धेरै कम चर्चा गर्ने गरिन्छ। यसलाई चाहिँ हामीले अलिकति प्रोत्साहन गर्ने, समाजमा जनचेतना फैलाउने कार्यक्रमको रूपमा पनि DGR 2026लाई हामी यसपालि पनि सेलिब्रेट गर्दैछौँ। र यसको साथसाथै पुरुषमा हुने एउटा गम्भीर समस्या जुन चाहिँ प्राणघातक समस्या पनि हुनसक्छ, जसलाई चाहिँ समयमै हामीले जानकारी पायौँ, समयमै डायग्नोसिस भयो, समयमै उपचार पाइयो भने राम्रो जीवन पनि बिताउन सक्छ व्यक्तिहरूले। त्यस्तो एउटा प्राणघातक रोग जसलाई प्रोस्टेट क्यान्सर भनिन्छ, त्यसको पनि हामीले जनचेतना फैलाउने यस DGR 2026 मार्फत पनि हामीले कोसिस गरिरहेका छौँ। र विगतमा 2012देखि यो एकजना मार्क हवा भन्ने अस्ट्रेलिया सिडनीका व्यक्तिले सुरु गर्नुभएको र आजको दिनसम्म हरेक वर्ष मे महिनामा एउटा आइतबार छानेर त्यसमा चाहिँ डिस्टिङ्गुइस्ड जेण्टलमेन राइड चाहिँ कन्टिन्यू भइरहेको छ हरेक वर्ष। चितवनमा पनि हामीले 2015देखि लगभग 11 वर्षदेखि यसलाई गरिरहेका छौँ भने यो वर्ष पनि हामीले यसलाई निरन्तरता दिनेछौँ। र यसमा हामीले अर्को एउटा म्यासेज पब्लिकमा के दिन चाहन्छौँ, समाजमा के दिन चाहन्छौँ भने सडक सुरक्षा, जसलाई रोड सेफ्टी पनि भनिन्छ, यो टु विलर्सहरूमा राइड गर्दाखेरि कसरी अनुशासित भएर राइड गर्ने, टु विलर्स भनेको दुई चक्के साधनहरू जस्तो स्कुटर, मोटरसाइकलहरू चलाउँदाखेरि कसरी सडक सुरक्षा मेन्टेन गर्ने र त्यो जस्तो हामीले आफ्नो स्वास्थ्यको कुरा गरे जस्तै हाम्रो साधनको पनि स्वास्थ्य हामीले रेखदेख गर्नुपर्ने हुन्छ। त्यसबाट यदि प्रदूषण भइरहेको छ भने त्यसलाई घटाउनु पर्यो अथवा त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसको नियमित चेक जाँच गरेर साधनको पनि हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले जनचेतना फैलाउन चाहन्छौँ। र साथै सडकमा ट्राभल गर्दाखेरि, राइड गर्दाखेरि सडकमा ट्राफिक नियमहरू पनि फलो गर्नुपर्ने हुन्छ। र यस वर्ष पनि हरेक वर्ष जस्तै हामीसँग जिल्ला ट्राफिक प्रहरीका साथीहरू पनि हुनुहुन्छ मार्गदर्शन गर्नको लागि र उहाँहरूले जसरी हामीलाई नियम सिकाउनुहुन्छ त्यसरी नै सबैजना सम्मिलित साथीहरूले नियम फलो गर्नुपर्ने हुन्छ। र यदि कसैले पनि कुनै पनि मोटरसाइकल यदि केही आफ्नो रूप परिवर्तन गरेर ध्वनि प्रदूषण अथवा वायु प्रदूषण गर्ने खालका मोटरसाइकल छ भने त्यस्ता मोटरसाइकलहरू यसमा हामीले यो राइडमा सम्मेलन गर्दैनौँ। र अर्को एउटा अलिकति फरक अनौठो कुरा चाहिँ हामीले यो राइडमा चाहिँ हरेक वर्ष संसारभरि जुन यो सेलिब्रेट गरिन्छ, हरेक सहरमा एउटा फरक दृश्य देखिन्छ। अचानक एक दिन बिहान तपाईँहरू उठ्दाखेरि सडकमा 100-150 जना जस्तो राइडर्सहरू ड्यापर लुकमा देख्नुहुन्छ। ड्यापर लुक भन्नाले अलिकति ओल्ड क्लासिक फ्यासन लुक भनिन्छ, जसलाई चाहिँ फर्मल लुक भनौँ, सर्ट टाई कोट लगाएर अलिकति क्लासिक रूपमा पनि देखिनुहुन्छ। यस्तो जुन यो हामीले यो आउने गरेको आइतबार, आउँदै गरेको आइतबार जुन DGR गर्दैछौँ, त्यो दिन चाहिँ सकेसम्म सबैजना युवाहरूलाई जो चाहिँ क्लासिक मोटरसाइकल मन पराउनुहुन्छ, भिन्टेज मोटरसाइकल मन पराउनुहुन्छ र यो प्रोत्साहन गर्न चाहनुहुन्छ पुरुषको मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउनको लागि, प्रोस्टेट क्यान्सरको बारेमा जनचेतना फैलाउनको लागि उहाँहरू सबैलाई हामी यो राइडमा सम्मिलन हुनको लागि स्वागत गर्न चाहन्छौँ। र एउटा यो च्यारिटेबल राइड पनि हो। यसबाट हामीले जुन च्यारिटी रकम गरिरहेका हुन्छौँ, संसारभरि उठेर त्यो च्यारिटी रकम चाहिँ DGR को वेबसाइट इन्टरनेसनल प्लेटफर्ममा जान्छ र त्यो रकम चाहिँ प्रोस्टेट क्यान्सरको रिसर्चमा र उपचारमा आवश्यक पर्ने व्यक्तिहरूकोमा खर्च हुन्छ भने सँगसँगै यो पुरुषको मानसिक स्वास्थ्यको विषयमा पनि रिसर्च र त्यसमा हुने उपचारमा खर्च हुने गर्छ। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।